को 12 बजे। सुपर।
तिमीले माया मार्छौ कि डर हुन्छ।
सरस्वती मन्दिरबाट सुरुवात गरेछ हामीले है भ्लग बनाउनलाई। सबैको रक्षा गरून्। आज दही चिउरा खाने दिन है सबै। हेलो एन्ड गाइस, यो चाहिँ काठमाडौँको यात्रा हो है। यो चाहिँ हामी यो यात्रा चाहिँ गढीबाट गर्दैछौँ। यति गर्मी मौसममा नि चिसो चिसो होइन, यति चिसो रहेछ कि यता मस्तकै आनन्द, यात्रा गर्नु पनि आनन्द आउने, यतै बसौँ जस्तो हो लाग्ने है। मजाको छ, बाटोहरू पनि धेरै राम्रो रहेछ। मेरो यो पहिलो अनुभव हो, यो यात्रा चाहिँ गर्दैछौँ। म तपाईँलाई देखाउँदै जान्छु है, हेर्नुहोला। निदाउँदैछ कोही मस्तले गाडीमा, हेर्नु न, ढ्याङक्याङ ढिक्चङ ढ्याक पाइँ। देख्नुभयो नि तपाईँहरूले होइन हाम्रो यात्रा। अनि यो चाहिँ हामी हेर्नु न कस्तो पानी पर्ला जस्तो नि भएको छ सरर है। म तपाईँहरूलाई देखाउँदै जान्छु, हेर्दै जानु होला है यताको बाटोहरू। तपाईँहरू पनि यो भिडियोले चाहिँ तपाईँहरूलाई अलिकति आइडिया दिन सक्छ, बाटोहरू थाहा नभएको बाटोहरू तपाईँहरू पनि आएर चाहिँ हुन्छ नि अनुभव लिन सक्नुहुन्छ है। ल गाई सबैजनाले हेरिदिनुहोस् है त कस्तो लाग्छ होइन, कस्तो छ टङ्ग पारेर। हेलो गाइस, यहाँ चाहिँ अपलोडको बाटो रहेछ होइन। के अरे यहाँबाट चाहिँ अब हामी मकवानपुरबाट चाहिँ अब यो काठमाडौँ ललितपुर जोडिने होला सायद है। यहाँबाट चाहिँ यहाँ बागमती खोलाको पुल होइन, यो चाहिँ बागमती खोला। अनि यहाँबाट चाहिँ अब हामी मकवानपुर छोडिन्छौँ गाइस। देख्नुभयो होला, बागमतीको पुल हो यो। गढीको बाटो आउँदै गर्दा हामीले चाहिँ मकवानपुर चाहिँ अन्तिम यो पुलमा छोडिन्छौँ है। ल अगाडि बढ्दै गर्छौँ, बाँकी फेरि हामी तपाईँहरूलाई सुनाउँदै जान्छौँ है। सायद देख्नुभयो होला, हेर्नु गाइस है, यो त्यो ट्रक देख्नुभयो होला तपाईँहरू होइन। यो चाहिँ ट्रक के अरे पार्किङ गरेको ठाउँमा चाहिँ पहिरो लगाएर चाहिँ पुरेको ट्रक क्या, अहिलेसम्म निकालेको छैन यार, कति होइन। काठमाडौँ सहर हेर्दा लाग्छ रहर भन्थ्यो कुन फिल्ममा, त्यस्तै हो गाइस काठमाडौँ सहर चाहिँ है। काठमाडौँ सहर हेर्दा मात्रै लाग्छ रहर साथी हो। रातको 12 बजे भूतको झिलिमिली आवाज अनि जताततै ओ my God, हेर्दै लाग्दो छ, डर लाग्दो। हेलो नमस्ते है, यो चाहिँ अर्को दिन हो। हामी चाहिँ यहाँ पुरा डुल्दैछौँ, हेर्नुहोला। यो चाहिँ हाम्रो नेपालको एकदमै नेवारहरूको विशेष गरेर एकदम झल्काउने सांस्कृतिक यसलाई के भन्छ हैन, मैले बिर्सेँ यार, रथ कि के भन्छ हैन, कमेन्ट गर्नु होला गाइज। यहाँ चाहिँ आइपुगेको छौँ हामी। हेर न त्यो उता हेर्नु कस्तो दामी बुटा हान्दा, सब यिनीहरू हातले बनाएको। कति वर्ष भइसक्यो। हामी यसरी कुद्छ। आजको दिन पनि यही कोटेश्वरको पुलमै बसेर बित्यो। ए अब के गर्नु त, यस्तै छ जिन्दगी, जति भन्दा नि हुँदैन। ल एभ्रीवान गाइज हैन, काठमाडौँको एक हप्ताको बसाइपछि फेरि म पुनः ब्याक भएको छु हैन, आफ्नो गन्तव्यतर्फ ब्याक आफ्नो घरमा। फेरि त्यही गढीको बाटो हुँदै आएको छु। पानी सिमसिम सिम पर्दै थियो अघि। एकदम रमाइलो यात्रा भयो है। एकदमै हुन्छ नि, काठमाडौँमा चाहिँ सबै कामहरू चाहिँ सकेर फर्कँदैछु। हेलो नमस्ते एन्ड गुड मर्निङ एभ्रीवान। यो चाहिँ आज असार 15 गतेको भिडियो बनाउँदैछु मैले। आज मन्दिरमा पूजा गरेर अनि दही चिउरा खाने दिन, दही चिउरा केरा फलफुल पनि खाइन्छ होला हैन। आज चाहिँ म यहाँ पूजासुजा गर्न यसो भ्लग स्लग बनाउन आएको छु। ल सबैजनाले हेरेर साथ दिनुहोला। मध्याह्न 12 बजे काठमाडौँको चकनाचोर रात्रिकालीमा चाहिँ भूतले तर्साएर हेर्नुहोस् हामी कसरी फर्क्यौँ चाहिँ हेर्नुहोस् है। त्यहाँ तर्सायो अनि देखायो अनि हामी चाहिँ अनि अर्को बाटोतिरबाट फर्क्यौँ गाइज।